आदिको कुराहरू राम्रो पनि छन्, नराम्रा पनि छन्। ती सबै कुराहरू समेटेर चाहिँ यादहरूलाई लिएर भनेको 26मा अगाडि बढ्नुपर्ने हुन्छ। राम्रो हुन्छ र राम्रो हुने आशाका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको एकदम स्पेसल दिन हो, किन भन्दाखेरि 2025को लास्ट दिन रहेको छ आज भनेको डिसेम्बर 31। भोलि होइन भरे बेलुका राति 12 बजीदेखि भनेको त जनवरी 1 लाग्नेछ, हाम्रो न्यु इयर लाग्नेछ। त्यही भएर आजको दिन एकदम खास स्पेसल छ है त, लास्ट 2025को भनेर। अनि सो अहिले चाहिँ भनेको हामीले खानासाना खाएर भनेको यहाँनिर गाईबस्तुहरूलाई पराल पानी गर्नको लागि आएको छौँ। हालिसक्यो। Good morning,
क्या गुंडा बनेगा रे तू?
Morning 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 हजुर मर्निङ।
good morning. दारी काटेर ह्यान्डसम भएको छौ फेरि अहिले।
अब के गर्नु, अरू काम छैन, यही दारी काटो कपाल मिलायो त्यस्तै।
कस्तो भयो त तेरो 2025को अनुभवहरू?
अब 2025 पनि राम्रै छ, 26 पनि राम्रै छ, जुनै पनि राम्रै छ मेरो लागि।
ए जस्तो के भन्छ भन्छ लगाएछ। सो अब आजको भिडियो स्टार्ट भइसकेको छ, हेरौँ आज के के गरिन्छ। अनि मैले हिजोको भ्लगमा तपाईँहरूलाई देखाएको थिएँ नि त, हाम्रो नयाँ मेम्बर थपिनु भएको छ भनेर देख्न सक्नुहुन्छ। हाम्रो नयाँ मेम्बर चाहिँ त्यहाँनिर हुनुहुन्छ, खाएको खाइ हुन्छ हाम्रो बोको भाइ यहाँनिर छ। अनि ट्याक्क लाएर बाख्राहरूलाई डेली यहाँनिर बाँसको घाँस हालिदिनु भएको छ। अनि हिजो मैले भिडियो बनाउन पाएन, हिजो भिडियो चाहिँ आएन। किन भन्दाखेरि भनेको हिजो एकदम दुःखद कुराहरू भयो। के भन्दाखेरि मेरो साथीको बाबा चाहिँ खस्नु भएको थियो, त्यही भएर म भनेको उता साथीको घरमा उता उता मलाम सलाम जाँदा ओर्दा भनेको एकदमसँगले दिउँसो कति बेला आएको थियो क्या, 12 1-2 बजीतिर घर आएको थिएँ। अनि त्यो कारणले गर्दाखेरि भिडियो बनाउन पनि मन लागेन, त्यो केही गर्ने मन लागेन।
A few moments later.
यो भिडियो हाल्दाखेरि भनेको फेरि आज कति 1 गते भइसक्छ होला, जनवरी 1 लागिसक्छ। किनभने अब आज म 31 बनाउँदैछु भनेपछि त अब भोलि जनवरी 1मा मात्रै यो भिडियो आउनेछ। एकछिनपछि आज तपाईँहरूलाई म के कुरा गर्छु भन्दाखेरि हाम्रो 2025मा मेरो के के राम्रो कुरा भयो, के के नराम्रो कुराहरू भयो त सबैसँग मम्मीसँग अनि दादासँग नि सोध्ने कोसिस गर्छु। मेरो पनि तपाईँहरूलाई एक्सपिरियन्स सुनाउने कोसिस गर्छु। तपाईँहरू पनि कमेन्टमा भन्नु होला है त, तपाईँहरूको के एक्सपिरियन्स भयो त 2025मा। मम्मी चाहिँ यहाँनिर सुप उखाल्दै हुन्छ। किन उखाल्नु भएको मम्मी? यो के खाने हो र?
सब्जी खानलाई
यसको सब्जी नै हुन्छ?
हुन्छ नि।
यो त जिउ सिउ दुखेको निको हुने होइन, ढाडसाड दुखेको कि के हो?
हो त, ढाड दुखेको निको हुन्छ, यसले सन्चो गराउँछ, साग मिठो हुन्छ। अनि पछि फल्छ पनि, अनि दुधमा पकाएर खानुपर्छ, सड्केको मर्केको जिउ दुखेको निको हुन्छ।
अस्ति त मोमो खाएको दिन मैले यो लिएर गएँ नि धनियाँ भनेर, होइन उस्तै थियो क्या, हेर्दाखेरि सानो सानो थियो नि त, यत्रो ठुलो थिएन नि त।
धनियाँ उहाँ छ, लिएर नानी।
अनि उस्ता उस्तै देखेँ म त यही होला भनेर यही लिएर गएको भएर पल्लो रहेछ धनियाँ चाहिँ। ठिकै छ। अनि मम्मीलाई मैले एउटा कुरा सोध्छु भनेर आएको थिएँ। मम्मी तपाईँलाई यो 2025 साल अब आजबाट सकिन्छ नि त, तपाईँलाई एउटा राम्रो होइन भरेबाट, भरे रातिबाट 26 लाग्छ, तपाईँमा एउटा राम्रो तपाईँमा भएको कुरा र यो 2001 वर्षमा चाहिँ नराम्रो भएको कुरा केही छ त्यस्तो?
आजदेखि 26 लाग्यो। ए राति। त्यस्तो केही छैन, राम्रै छ। अब 25मा पनि अब राम्रै ठिकै भयो, अब भरे 26 पनि राम्रै होला नि, राम्रै हुन्छ होला सधैँभरि होइन।
26 पनि राम्रै होला,
नराम्रो भन्ने कुरो कहिले पनि नहोस् पनि सायद जिन्दगीमा।
जहिले राम्रै राम्रो होस्।
जहिले जहिले 25 26 27 28 जहिले राम्रै भएर खुसी नै भएर जानु परोस् होइन। नराम्रो भन्ने शब्द र नराम्रो भन्ने चिज जिन्दगीमा कहिले पनि नआओस् सबैलाई, मलाई मात्रै होइन सबैलाई नै जस्तो लाग्छ मलाई चाहिँ।
सबैलाई। ल ठिकै छ। त्यस्तो राम्रो नराम्रो त्यस्तो खासै केही फरक परेन हाम्रो मम्मीलाई। सो ठिकै छ। अहिले दादालाई पनि सोध्छु म, दादाको पनि के भयो त यो 2025मा के राम्रो भयो के नराम्रो भयो, एक एकवटा कुरा सोध्छु। सो मेरो पनि तपाईँहरूलाई चाहिँ म अन्तिममा भन्छु है त के हो कसो भनेर चाहिँ। सो हेर्दै गर्नु होला, भिडियो एकदम रमाइलो हुन्छ। आज 2025को लास्ट भिडियो हो, एकदम इन्ट्रेस्टिङ हुनसक्छ। लगाए चाहिँ अल्छेनको हाम्रो चिया खाने बेला भइसकेको छ। अहिले भनेको ट्याक्क लाएर 2:30 जस्तो भइसकेको छ दिउँसोको। अनि हामीहरूको दादे पनि यहाँनिर मस्तोसँगले बसेर चिया खाँदैछ। ल दादे अघि मम्मीलाई पनि सोधेँ, अब तेरो पनि पालो आयो है त।
हो त
ल लु 2025मा तेरो एउटा राम्रो कुरा भन, एउटा नराम्रो कुरा भन त।
के उत्तर दिनु पर्यो?
ल
25मा मेरो राम्रो कुरो भनेको युट्युब खोलियो, च्यानल मोनिटाइज पनि गरायो, तर पैसा झिक्न पाइएन।
मोनिटाइज पनि गराइयो, युट्युब खुल्यो, मोनिटाइज गराइयो, राम्रो कुरा भयो, तर पैसा झिक्न पाएन त्यसमा।
तर डलर पनि आयो, पैसा पनि आयो, तर झिकेर चलाउन पाइएन।
भनेपछि 26 लाग्ने भयो।
26 पर्खिनु पऱ्यो। यही हो मेरो राम्रो पनि कुरो भयो।
यही हो
युट्युब खोलियो, च्यानल मोनिटाइज गर्यो, पैसा पनि आयो डलर, तर झिकेर चलाउन पाइएन 25मा।
नराम्रो।
अब 26बाट चाहिँ भनेको एकदम रफ्तार झिकेर चलाउन पाइन्छ। त्यही नै हो राम्रो नराम्रो के हो बुझ्नु होला आफै तपाईँहरूले। मैले चिया खान लागेँ।
त्यो तेरो त्यो नराम्रो कुरै होइन नि, अब झिक्न तेरो पैसा हराएको भए पो नराम्रो भन्नु।
अनि 25मा झिके भए सकिहाल्थ्यो, 26मा सेभिङ भयो।
झन् 26मा सेभिङ भयो तेरो।
होइन नि, अब गरेको फलको त्यही वर्षमा चाहिँ फल खान पाइएन नि, गरेको मेहनतको फल चाहिँ फेरि अर्को वर्ष पर्खिनु पर्यो नि त मैले।
त्यो डबल भएर आउँछ नि त, त्यही भएर।
त्यस्तो हुँदैन डबल। जुन वर्ष गरेको मेहनत त्यही वर्षमा फल खानुपर्छ क्या।
तेरो होइन होइन, त्यसलाई तेरो नराम्रो भन्न मिल्दैन।
होइन, असार रोपेको धान मङ्सिरमा काटिएन भने अर्को असार रोप्दा हुन्छ, काट्दा हुन्छ त? हुँदैन नि।
यहाँ सुन, धान त झर्न सकिन्छ, तेरो त झर्न सकिँदैन नि त, त्यो हराउन सक्दैन नि त।
सक्छ सक्छ नि त्यो।
त्यस्तो हो कुरो। सो खास निचोड कुरा कसैले दिनु भएन त। मम्मीलाई पनि ठिकै छ राम्रो छ भन्नुहुन्छ, दादीलाई सोद्धा दादी पनि अँ यस्तै भयो, युट्युब बनाएँ मोनिटाइज भयो, पैसा झिक्न पाइनँ भन्छ।
तेरै दिनु
कसैलाई केही त्यस्तो साह्रो हाम्रोमा राम्रो नराम्रो कसैलाई केही फरक परेको छैन।
1.5 लाख गरेको छैन।
डेलीले लाताले दियो, डेलीले फेरि मेरो 25मा जाँदा जाँदै लाताले हानेर फेरि नराम्रो बनाइदिनुहुन्छ। डेलीलाई नसोधौँ। सो ठिकै छ, चिया खाऊँ।
तेरो चाहिँ के छ नि भन्न, तेरो चाहिँ 25मा कस्तो थियो हामीलाई मात्रै सोध्छस्, 25मा कस्तो थियो, अब 26 लागेपछि कस्तो हुन्छ लु भन्
त्यो त म बिस्तारै अन्तिममा भनिहाल्छु नि।
भन, मैले सोधेको भन् त लु।
के भन्नु मैले, के भन्नु पर्यो अरे?
तेरो चाहिँ कस्तो छ त
मेरो त सबै नर्मल, राम्रै राम्रो छ, नराम्रो भन्ने चिजै छैन मेरो आज।
25मा? अब यहाँभन्दा उता 25मा के भयो कस्तो भयो होइन, अब कति दुःख कष्ट कति पाइस्, अब यो 26मा भरेदेखि 26 लाग्दैछ, त्यहाँ आजदेखि उताको 26मा के कस्तो हुन्छ भन्नु बता मम्मी।
मेरो भनेर त भन्न नसक्नु कुराहरू छन्, तर सबै कुराहरू यहाँ युट्युबमा भन्नु पनि फेरि त्यो राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि कति आदि कुराहरू राम्रो पनि छन्, नराम्रा पनि छन्। ती सबै कुराहरू समेटेर चाहिँ यादहरूलाई लिएर भनेको 26मा अगाडि बढ्नुपर्ने हुन्छ। एक त मेरो मेन राम्रो काम र मलाई खुसी लागेको कुरा भनेको मेरो युट्युब च्यानल, तपाईँहरूसँग यत्रो बोल्न हाँस्न, तपाईँहरूबाटै मैले बोल्न सिकेँ भनौँ न। खास त म पहिला गफ गर्न सक्दिनँ थिएँ, क्यामेरा अगाडि आउन सक्दिनँ थिएँ, कोहीसँग अब हुन्छ नि फेस टु फेस त्यसरी बोल्न सक्दिनँ थिएँ।
बोल्नुहोस्।
तर अहिले भनेको अलिकति गफाडी गफाडी पनि भएको छु अरे, हो मम्मी? गफाडी गफाडी पनि भएको छु अलिअलि, हो।
धेरै बोल्न जान्नु, धेरै बोल्न सक्ने क्षमता भएको छ तँमाथि, किनभने कहिले यसरी बोल्दैन थिइस्। ए अहिले त गफ लाएर राम्रै गफ, अलिकति एउटा गफ गर्ने आयो भने त उता के छोड्दैन, 4 घन्टासम्म गफै गरेर हुन्छ।
अनि त्यो एउटा राम्रो पक्ष भयो। राम्रो पक्षहरू पनि नराम्रो पक्षहरू पनि छन्, अलिअलि छन्। अब त्यस्तै दुःख कष्ट भइ नै हाल्छ। सो यही कुराहरूलाई समेटेर अब चाहिँ हामी 2026मा भनेको राम्रो हुन्छ र राम्रो हुने आशाका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। सो तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद, यतिको युट्युब च्यानल बनाइदिनु भएको छ। अझै 26मा भनेको अझ राम्रो, हामी अझै ग्रोथ हुँदै अझै हाम्रो युट्युब फ्यामिली बढेर जानेछौँ भन्ने आशा गर्छु म। सो त्यही नै गाइज, के कसो मेरो भनाइ यस्तै हो कि कस्तो गलत भने कि?
ठिकै छ, त्यस्तै होला नि, आफूमा भएको कुरो भनिस् होइन, अब आफूलाई जे जस्तो भएको छ आफ्नो मनभित्र छ होइन, अब सुनाएर व्यक्त गरेर यहाँ के गर्नु छ र होइन, मिल्दैन।
त्यो पनि सबैको त मिल्दैन।
अब अलिअलि भएको चाहिँ सुनाउनु नि, अब हत्तो के सुनाउनु र,
यता दादाले के भन्ने?
केही होइन, मेरो ठिक छ।
ठिक छ, ठिक छ। उसलाई उसकै चिन्ता, उसकै क्रिकेट, उसको मोबाइलले कहिले छोड्दैन।
आफ्नो चिन्ता त हुन्छ नि जिन्दगीमा होइन।
सबलाई आफ्नो जिन्दगीको चिन्ता हुन्छ।
सो यस्तै छ। तपाईँहरूको नि के के भयो त? राम्रो, एउटा राम्रो कुरा, एउटा नराम्रो पक्ष, एउटा राम्रो पक्ष, एउटा नराम्रो पक्ष, सबैजना मुनि कमेन्ट गर्नु होला। अहिले चाहिँ हाम्रो यहाँनिर चटपटे खाने बेला भइसकेको छ। हाम्रो 2025को लास्ट चटपटे है त गाइस, यस्तो बनाएको छ दादाले। आफ्नो देखा दादै भाँडै लिएर आएको छ त, फेरि सिङ्गे उसलाई सानोतिनो भाँडाले हुँदैन, उसलाई फेरि ठुलै चाहिन्छ।
होइन, कतिवटा जुठो बनाउनु भनेर यसमा खाएको क्या। कस्तो छ अभियसली चटपटे भन्दाखेरि अब 25 सालको अन्तिम चटपटे कस्तो छ त?
एकदम बडा
राम्रै छ। ल भोक लास्टै लागिरहेको छ मलाई।
ठिकै छ, यतिको खाना हुने नै छ, भोक लागेको।
ए खाना हुने ल भोलिदेखि आएर बनाउनु, 26 पनि लाग्छ भोलिदेखि। ल लु आफ्नो क्यामेरा पक्रिहाल्छ त्यस्तो कुरा गरेपछि म यसरी खाइहाल्छु म नि।
हतार भइसक्यो होला।
हतार बसिया भोकले आन्द्राबाट छैन यति छ।
फेरि कति छ? ए थोरै नै छ तर कि भाँडो अनुसारको ल्याइस् कि भनेर त्यस्तो गरिकन ल ए बिस्तारै बोल्न के बोल्छ बोल्छ।
सबैलाई भएको राखिदिन्छु, सबैलाई भएको राखिदिन्छु।
सो तपाईँहरूलाई चाहिँ मैले एउटा धेरै राम्रो कुरा चाहिँ भन्न बिर्सेछु। त्यो राम्रो कुरा चाहिँ के भन्दाखेरि वर्षौँ वर्षदेखि बन्न नसकेको पुलबाट हामीले त्यहाँनिर पर खेतमा बनायौँ। त्यो भनेको धेरै वर्ष अगाडिदेखिको कुरा प्रोजेक्ट हो, तर यसपालि 2025मा चाहिँ बल्ल हाम्रो सम्पन्न भएको छ, कम्प्लिट भएको छ। त्यहाँनिर आफ्नै खेतमा गाडी जान पाउने भयो अब भनेको त्योभन्दा खुसीको कुराहरू केही नै छैन हाम्रो फ्यामिलीको लागि चाहिँ। अनि सो अब यस्तै उस्तै थियो होइन, तपाईँहरूको कस्तो रह्यो सबजना मुनि कमेन्ट गर्नु होला। मेरो चाहिँ ठिक ठिकै थियो। अब कुनै चिज धेरै राम्रो पनि छ, कुनै चिज अलिक नराम्रो पनि छ। त्यो पछि फुर्सदको बेलामा कुनै बेला मौकामा भएछ भने सुनाउला नराम्रो चाहिँ के चिज थियो भनेर। सो ठिकै छ, आज भिडियो त्यति इन्ड गरौँ होला। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँग हाल्नु च्यानल नभए भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much, bye bye.